दर्शकवृन्द नमस्कार। एउटा कम्पनीमा यति बेला रमिता चलिरहेको छ र त्यो कम्पनी हो सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड। यो कम्पनीले पुस 28 गतेका लागि साधारण सभा आह्वान गरेको थियो। त्यति बेला कोरम पुगेन भनेर साधारण सभा स्थगित भयो र माघको 8 गतेका लागि फेरि आह्वान गरियो साधारण सभा र 8 गते चाहिँ साँच्चीकै रमिता नै भयो। दुईवटा फरक फरक विज्ञप्तिहरू प्रकाशित भए। एउटा विज्ञप्तिमा के भनियो, कम्पनीका तर्फबाट आएको विज्ञप्ति, यसमा भनियो कि केही अराजक व्यक्तिहरू साधारण सभामा प्रवेश गरे र यस्तो अराजक गतिविधि गरे कि साधारण सभा गराउनै सकिएन। अनि फेरि सेयर धनीहरूका तर्फबाट अर्को वक्तव्य आयो। त्यो वक्तव्यमा के भनियो भनेदेखि हामीलाई हाम्रो प्रोक्सीको निस्सा दिएन, कम्पनीले निस्सा दिएन, प्रोक्सीको बारेमा हामीले खोजेको जानकारी दिएन, हाम्रा धेरै प्रोक्सीहरू इन्भ्यालिड भयो भनियो, तर के कति कारणले र कसको इन्भ्यालिड भयो भनेर जानकारी दिइएन। खासमा सञ्चालकहरूको साधारण सभा गराउने नियतै छैन। त्यसैले अब हामी आफै विशेष साधारण सभा आह्वान गर्छौँ र कम्पनीलाई अगाडि बढाउँछौँ भनेर फेरि यी सेयरधनीहरूले वक्तव्य जारी गरे। भएको चाहिँ के हो त? यो के लफडा हो यो कम्पनीको? र यो कम्पनीको मात्रै होइन, अन्य धेरै हाइड्रो पावर कम्पनीहरूको प्रोक्सी विवाद यति बेला चरममा छ। प्रोक्सीको विवाद आइरहन्छ र यहाँनिर सेयरधनीहरूको आरोप के छ भनेदेखि प्रोमोटरहरू आफ्नो सेयर स्वामित्व पनि घटाउने, 100 रुपियाँमा प्रोमोटर सेयर हालेको हुन्छ, कम्पनीमा हालिमुहाली पनि गरेको छ, अनि त्यो सेयरलाई महँगो मूल्यमा दोस्रो बजारमा बिक्री पनि गर्ने, साथमा सेयर पनि छैन, अनि कम्पनी फेरि आफ्नै कब्जामा राखिरहन चाहने, त्यही खालको नियत हो प्रोमोटरहरूको। त्यसैले यिनीहरू चाहिँ अरूलाई कम्पनीमा हिस्सा दिनै चाहँदैनन्, पब्लिकलाई कम्पनीमा छिराउनै चाहँदैनन्। र विशेष गरी यस्तो खालको विवाद चाहिँ कहिले हुन्छ त, यो रमिता कहिले देख्न पाइन्छ भने जति बेला सञ्चालक समितिको निर्वाचन गर्नुपर्ने हुन्छ त्यस्तो बेलामा बढी हुन्छ। र यसले के कुरालाई अलिकति हो कि जस्तो बनाउँछ भने सर्वसाधारण सेयरधनीहरूले लगाएको आरोपलाई। खास कुरा चाहिँ के हो त, यो प्रोक्सी विवाद के हो र यही कम्पनी सिनर्जी पावरमा भएको चाहिँ के हो त, आज हामी यो विषयमा चिरफार गर्दैछौँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
हल्लाको पछि नलाग्नुहोस्, अब चार्टको भाषा बुझ्नुहोस्, अड्कलबाजी छोडिदिनुहोस्, अब एनालाइसिस सुरु गर्नुहोस्। यदि तपाईँ स्टक मार्केटमा नयाँ हुनुहुन्छ भने तपाईँको लागि हामीले लिएर आएको छौँ यो जिरो टु हिरो सेसन। एकदमै नै बलियो फाउन्डेसनका साथ अगाडि बढ्नेवाला छौँ हामीले यो कोर्समा। के के सिक्छौँ त यहाँ हामीले? टेक्निकल एनालाइसिस, चार्ट हेरेर एउटा क्यालकुलेटेड रिस्क कसरी लिने, फन्डामेन्टल एनालाइसिस, कम्पनीका वित्तीय विवरण, ती आँकडाहरूले कस्तो परिदृश्य बताउन खोज्दैछ त, यी समग्र कुरालाई समेट्नेछौँ यो कोर्समा हामीले। एकदमै नै कन्साइज कोर्स हो, माघ 16 गतेबाट। थप जानकारीको लागि तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
सिनर्जी पावरले 2073 सालमा आइपिओ जारी गरेको थियो र त्यति बेला 21 लाख कित्ता सर्वसाधारण सेयर जारी भएको थियो। जम्मा 70 करोडको पुँजी थियो कम्पनीको त्यो बेलामा। यसको अर्थ प्रोमोटरहरूको स्वामित्व त्यति बेला 49 करोड रुपियाँ बराबरको थियो भन्ने देखिन्छ। यो कम्पनी अहिले नेप्सेमा एसपीडीएल का नामले सूचीकृत छ र त्यही सिम्बोलमा यसको कारोबार हुन्छ दोस्रो बजारमा। विष्णुराज अधिकारी, जो काठमाडौँ कलेज अफ म्यानेजमेन्टका प्रिन्सिपल तथा प्रबन्ध निर्देशक पनि हुन्, यिनकै अवधारणामा यो कम्पनी स्थापना भएको थियो र यो कम्पनीको आइपिओ आउने बेलामा विष्णुराज अधिकारीसँग 11,36,833 कित्ताको स्वामित्व थियो। अरू ठुला सेयर धनीहरूमा सुरेन्द्र बहादुर खड्का, जसको स्वामित्वमा 3,94,000 कित्ता, त्यस्तै श्रीमती रेखा शर्मा अधिकारी, जो विष्णुराज अधिकारीकी श्रीमती हुन्, उनको स्वामित्वमा 3,50,000 कित्ता, अभिलाष राणा 1,30,000 कित्ता, प्रतीक राज अधिकारी, जो विष्णुराज अधिकारीका छोरा हुन्, उनको स्वामित्वमा 75,000 कित्ता सेयर थियो। यो सूची त्यति बेलाको आइपिओ जारी गर्ने बेलाको आधारभूत सेयर धनीहरूको सूची हो। र यसमा अब एउटा कुरा म तपाईँलाई देखाउँछु। यो अर्को सूची, यो सूची चाहिँ 2079 चैत मसान्तको सूची। त्यति बेला तपाईले हेर्नुभयो भने विष्णुराज अधिकारी उनको स्वामित्वमा जम्मा 2,84,000 किता मात्रै सेयर छ। 2073मा आइपिओ आयो। हाइड्रो पावर कम्पनीहरूको 3 वर्षको लक इन पिरियड हुन्छ। यसको अर्थ जो प्रमोटरहरू हुन् उनीहरूले पनि 3 वर्षपछि सेयर बेच्न पाइन्छ। यदि एका घर परिवारको र आफू स्वयं कम्पनीको सञ्चालक छ भने सञ्चालकबाट राजीनामा दिएको 1 वर्ष नपुगी सेयर बेच्न पाइँदैन। फेरि अब यसमा के देखियो भनेदेखि विष्णुराज अधिकारीले आफ्नो स्वामित्व घटाए। उनको 11 लाख कित्ताको आसपासको स्वामित्व थियो, 9 लाख कित्ता जति स्वामित्व उनले घटाए, अर्थात् सेकेन्डरी मार्केटमा सेयर बिक्री गरे। तपाईलाई म सेयर मूल्य देखाउँछु। अब यो कम्पनी यहाँ लिस्टिङ भयो यो 2017मा। त्यसपछि यो कम्पनीको मूल्य घट्दो क्रममै गएको देखिन्छ। बजार पनि घट्दो क्रममै थियो, लामो समय तल्लो लेभलमा यो कम्पनीको मूल्य बस्यो। यो चाहिँ 3 वर्षपछिको सेयर बाँडफाँड भएको 3 वर्षपछि लक इन खुलेको बेला हो। मैले अघि नै भनिहालेँ, लक इन खुलेपछि प्रमोटरहरूले पनि सेयर बेच्न पाइन्छ र त्यसपछि बजार पनि बढ्दो क्रममा गयो र यो कम्पनीको सेयर मूल्य पनि बढ्दो क्रममा गयो। तपाईँ देख्न सक्नुहुन्छ बढ्दो क्रममा सेयर मूल्य गएको छ र यो चाहिँ अहिलेसम्मकै अल टाइम हाई हो यो कम्पनीको, त्यो भनेको 800 आसपासको बिन्दु। र यो त्यो बेला हो जति बेला कम्पनीले 50% हकप्रद सेयर ल्याउने घोषणा गर्यो र यस्तो समय थियो हकप्रद भनेपछि लगानीकर्ताहरू झुम्मिन्थे, एकदमै आकर्षण थियो र त्यही बेलामा यो कम्पनीको सेयर मूल्य पनि 800को आसपासमा पुग्यो। विष्णुराज अधिकारी जो तत्कालीन अध्यक्ष थिए सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडका, उनको सेयर स्वामित्वलाई विश्लेषण गर्दा के भन्न सकिन्छ भनेदेखि उनले राम्रै मूल्यमा दोस्रो बजारमा सेयर बिक्री गरेर उनी बाहिरिए कम्पनीबाट। यदि उनले कम्पनीको सेयर होल्ड नै गरेर बसेको भए उनीसँग करिब करिब 20 लाख कित्ताको स्वामित्व आज हुनुपर्थ्यो, किनभने कम्पनीले 50% हकप्रद दियो, त्योभन्दा अगाडि 10% बोनस सेयर दिएको छ, करिब 4%को आसपासमा फेरि अर्को बोनस सेयर दिएको छ, तर उनले आफ्नो स्वामित्वलाई घटाएको देखिन्छ। अब यहाँनिर मैले यो भन्न खोजेको होइन कि उनले सेयर बेच्नै पाउँदैनन्, नियमसङ्गत कानुनसङ्गत ढङ्गले उनले मजाले सेयर बेच्न पाउँछन्। तर यो मेरो आरोप होइन, सेयर धनीहरूको आरोप चाहिँ के छ भनेदेखि आफ्नो सेयर स्वामित्व पनि घटाउने, आफूसँग भएको सेयर सेकेन्डरी मार्केटमा महँगो मूल्यमा बिक्री पनि गर्ने, अनि कम्पनीमा आफ्नो पकड कायम रहिरहोस्, त्यो पनि निरन्तर चिरकालसम्म, त्यो चाहिँ सोच्नु भएन नि। हो, यो आरोप चाहिँ सेयर धनीहरूको छ। र यदि अहिलेको सेयर स्वामित्व हेर्ने हो भने यो अहिलेको लेटेस्ट टप सेयर होल्डरहरूको विवरण हो। यसमा त विष्णुराज अधिकारीको नाम कहीँ कतै छैन। रेखा कुमारी शर्मा अधिकारीले भने आफ्नो स्वामित्व बढाएकी छन्। त्यस्तै विष्णुराज अधिकारीका छोरा प्रतीकराज अधिकारी, उनको सेयर स्वामित्व पनि बढेको छ। उनको आफ्नो नाममा भने यसमा सेयर भेटिँदैन। बरु नयाँ सेयर धनीहरूको प्रवेश भएको छ कम्पनीमा, जस्तै विष्णु खरेल जसले 2,15,000 कित्ता सेयर होल्ड गरिरहेका छन्। त्यस्तै Laxmi Sunrise Bank Limited, Everest Ventures, Ankur Securities Investment लगायतका अरू सेयर धनीहरू। मैले यहाँ टप सेयर होल्डरहरूको सूची नै देखाइदिएको छु तपाईँहरूलाई। अब म तपाईँहरूलाई यो विवादको जड त्यहाँ लैजान चाहन्छु। मैले अघि नै भनिहालेँ, सञ्चालकहरूको निर्वाचन गर्ने कार्यक्रम थियो यो साधारण सभाबाट, र त्यसको लागि उम्मेदवारी दिएका को को थिए त? हेर्नुहोस्, प्रतीक राज अधिकारी जो विष्णु राज अधिकारीका छोरा हुन्, त्यस्तै निरु केसी कार्की, यी अहिले नै सञ्चालक समितिमा रहेकी व्यक्ति हुन्। निरु केसी कार्की यो अहिलेको सञ्चालक समितिमा भएका व्यक्तिहरूको विवरण हो। एउटै नाम जस्तो तपाईँले हेर्नुभयो भने इन्द्रबहादुर थापा, यी अहिलेकै सञ्चालक समितिमा पनि छन्, यहाँ मजाले देख्न सक्नुहुन्छ तपाईँले, अध्यक्ष नै छन् इन्द्रबहादुर थापा। त्यस्तै सुरेन्द्र बहादुर खड्का, सुरेन्द्र बहादुर केसी खड्का छेत्री, यी पनि अहिले नै सञ्चालक छन्, यी पनि फेरि सञ्चालक बन्न चाहन्छ। दोहोरिएका नामहरू कुन कुन छन् त? सुरेन्द्र बहादुर केसी, त्यस्तै इन्द्रबहादुर थापा र निरु केसी, यी सञ्चालकमा दोहोरिन चाहेका नामहरू हुन्। र पब्लिक तर्फबाट पब्लिक अरू सर्वसाधारण सेयरधनीहरूको प्रोक्सी लिएर सञ्चालक बन्न चाहनेहरू चाहिँ पुरुषोत्तम कणेल, बोधन कुमार थापा, इन्दिरा पौडेल शर्मा।
जो अरू सेयर धनीहरूको प्रोक्सी लिएर सञ्चालक बन्न चाहन्छन् उनीहरूको आरोप के छ भनेदेखि हामीलाई कम्पनीमा सञ्चालक बन्नबाट रोक्नका लागि विभिन्न तिग्रमहरू गरियो। जुन प्रोक्सी हामीले सेयर धनीहरू जहाँ जहाँ छन् त्यहीँ पुगेर कति दुःख मेहनत गरेर जम्मा गरेर उनीहरूलाई सही गराएर ल्याएका थियौँ, अधिकांश हस्ताक्षरहरू चाहिँ नमिलेको भन्दै तिनीहरूलाई इन्भ्यालिड गर्ने प्रपञ्च रचियो निर्वाचन अधिकृत र कम्पनीको सञ्चालकहरू, अहिलेका सञ्चालकहरूको मिलेमतोमा। यो प्रपञ्च हो, यिनीहरू त्यसो भन्छ। अनि मैले अघि नै भनिहालेँ, जुन यो प्रोक्सी सम्बन्धी विवाद छ, यो विवाद चाहिँ यो कम्पनीको मात्रै विवाद होइन। अनि मैले अघि नै भनिहालेँ, प्रोक्सीको यो विवाद चाहिँ यो कम्पनीमा मात्रै होइन, अरू थुप्रै कम्पनीहरूमा पनि छ। यसका लागि चाहिँ धितोपत्र बोर्डले एउटा सानो परिवर्तन मात्रै गरिदिए पुग्छ। मेरो सेयर मार्फत नै साधारण सभामा सहभागिता जनाउन मिल्ने अनलाइन। अनि अर्को कुरा, जो उम्मेदवारहरू छन्, जो सञ्चालक बन्न चाहन्छन्, उनीहरूलाई भोट पनि गर्न मिल्ने। त्यसपछि त स्पष्ट रूपमा आइ नै हाल्यो कसले चुनाव जित्यो भनेर। र साधारण सभामा पेश भएका एजेन्डाहरू त्यसमा समर्थन छ कि छैन भनेर पनि सेयरधनीले मेरो सेयर मार्फत नै गर्न मिल्ने, गर्न सक्ने। यदि सेयरधनी सक्ने अवस्थामा छ, उपस्थित हुन सक्ने अवस्थामा छ, उसलाई अनुकूल हुन्छ भने ऊ साधारण सभा स्थलमै उपस्थित हुन्छ र त्यहीँ उपस्थित भएर उसले के गर्छ त, हस्ताक्षर गर्छ आफ्नो। र यदि ऊ उपस्थित हुन सक्ने अवस्थामा छैन, टाढा छ भने पनि उसले चाहिँ अनलाइन मार्फत त्यो मेरो सेयर नै प्रयोग गरेर के गर्न सक्ने भयो त, आफ्नो उपस्थिति जनाउन सक्ने भयो। त्यसो भएपछि यो प्रोक्सी कलेक्सन गर्नुपर्ने, त्यहाँ हस्ताक्षर गराउनु पर्ने दुनियाँ विवाद नै हुँदैन। यति एउटा सानो कुरा धितोपत्र बोर्डले गरिदिए हुन्छ। र अन्त्यमा हो, यो सत्य हो कि प्रोमोटरहरू जसले कम्पनीलाई बनाएका हुन्छन् उनीहरूलाई कम्पनीको माया हुन्छ र उनीहरू कम्पनीलाई सजिलै छोड्न सक्दैनन्, चाहँदैनन्, पक्कै पनि हो, किनकि आफूले सिर्जना गरेको कुराको माया हुन्छ। तर यो जुन विषय छ यहाँ मायाले मात्रै, भावनाले मात्रै हुँदैन। सेयर कित्ता चाहिँ बेच्ने अनि कम्पनीमा पकड पनि जमाइराख्न खोज्ने यो खालको नियत चाहिँ त्यसलाई स्वीकार कदापि गर्न सकिँदैन। र अनि सर्वसाधारण सेयरधनीहरू जुन यो विषयको विवादको बारेमा म कुरा गर्दैछु, उनीहरूले पनि नियम कानुन सबै मान्नै पर्छ। र यसमा यो किसिमको विवादलाई सुल्झाउनको लागि जुन उपाय मैले यहाँ प्रस्तुत गरेँ, मेरो सेयरमा एउटा सानो परिवर्तन गरिदिए पुग्छ र नियमावलीमा पनि सानो परिवर्तन गरिदिए पुग्छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो आजको प्रस्तुति कमेन्टमा लेख्नुहोला। तपाईँलाई चाहिँ के लाग्छ, यस्ता खालका विवादहरू यिनलाई कसरी समाधान गर्नु पर्ला? आजको प्रस्तुतिको बारेमा केही भन्नु छ भने मजाले निर्धक्कसँग कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो जानकारीमूलक छ, उपयोगी छ, सूचनामूलक छ जस्तो लाग्यो भने आफ्नो फेसबुक वालमा मजाले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।